नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। हामी मध्ये प्रायलाई 30 वर्ष कटिसकेपछि आफ्नो छालामा रिङ्कल्स, फाइन लाइन्सहरू बढेको जस्तो फिल हुन्छ र कतिपयलाई आफ्नो छाला लुज भएको र चमक हराएर बुढो देखिएको जस्तो पनि फिल हुन्छ र कसै कसैलाई यो समस्या 25 वर्षको वरिपरि पनि देखिन्छ। आजको यो भिडियोमा हामीले जानेर अथवा नजानेर गर्ने 10वटा गल्तीहरू जसले हाम्रो स्किनको एजिङ प्रोसेस अथवा बुढोपन हुने प्रोसेसलाई बढाइरहेको हुन्छ त्यसको बारेमा जानकारी दिन जाँदैछु। यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। र अब सुरु गरौँ। सुरुमा हाम्रो छालामा रिङ्कल्स, फाइन लाइन्सहरू किन देखिन्छ अथवा छाला किन लुज हुँदै जान्छ? उमेर बढ्दै जाँदा हाम्रो इलास्टिन र कोलाजेन भन्ने तत्त्वहरू जसको कारण हाम्रो छाला टाइट भएर बसेको हुन्छ, यो तत्त्वहरू उमेर सँगसँगै ड्यामेज हुँदै जान्छ अथवा कम हुँदै जान्छ। त्यस्तै गरेर छाला तलको फ्रेमवर्क जसमा फ्याट, मसल्स, बोनहरू पर्दछ, यी कुराहरू पनि कमजोर हुँदै जान्छन् अथवा घट्दै जान्छन्। यसले गर्दा हाम्रो छाला लुज पनि हुन्छ र रिङ्कल्स र फाइन लाइन्सहरू पनि देखिँदै जान्छ। अब यस्तो उमेरले हुने प्रोसेसलाई हामीले धेरै त केही गर्न सक्दैनौँ, तर हामीले गर्ने कतिपय कुराहरू ध्यान दियो भने यस्तो एजिङको प्रोसेसलाई हामीले स्लो डाउन गर्न भने अवश्य सकिन्छ। म आज यस्तै 10 कुराहरू जसमा हामीले ध्यान दियो भने हामीले यो एजिङको प्रोसेसलाई अलिकति भए पनि स्लो डाउन गर्न सकिन्छ, यसको बारेमा कुरा गरौँ। र अब पहिलो गल्तीको बारेमा कुरा गरौँ। छालामा रिङ्कल्स अथवा फाइन लाइन बढाउने पहिलो गल्ती भनेको धेरै गुलियो अथवा प्रोसेस कार्बोहाइड्रेट भएको खानेकुराहरू खाने बानी। यस्तो खानेकुराहरूमा कोक, फ्यान्टा जस्ता कोल्ड ड्रिङ्क्सहरू, प्रोसेस जुसहरू, पाउरोटी र बेकरी आइटमहरू र प्याकेटमा भएका चिप्सहरू र फास्टफुडहरू पर्दछ। यस्तो खानेकुराहरूमा पाइने सुगर कोलाजेनमा एट्याच भएर एडभान्स ग्लाइकेसन एन्ड प्रोडक्सन बनाउँदछ, जसले कोलाजेनलाई ड्यामेज गराउँदछ। कोलाजेन ड्यामेज भयो भने छालामा रिङ्कल्स पर्ने र छाला लुज हुने गर्दछ। त्यही भएर यस्ता खानेकुराहरू एकदमै कम गर्नु पर्दछ। यसको सट्टामा नेचुरल कार्बोहाइड्रेट पाइने फलफुलहरू भने खान मिल्दछ र यस्तो फलफुलहरू र तरकारीहरूमा पाउने भाइटामिन्स ए, सी र ई, जसलाई हामीले एन्टिअक्सिडेन्ट भाइटामिन्स पनि भन्ने गर्दछौँ, यस्तो कुराहरू खानाले हाम्रो छालामा एन्टी एजिङ बेनिफिट्सहरू पनि हुने गर्दछ। त्यस्तै गरेर छाला छिट्टै चाउरी देखाउने अर्को गल्ती भनेको छालालाई सुक्खा छोड्ने बानी। यदि छाला सुक्खा अथवा ड्राई भयो भने रिङ्कल्सहरू बढी देखिने गर्दछ र यस्तो रिङ्कल्स र फाइन लाइन्सहरू प्रमुख गरेर आँखाको वरिपरि अथवा विशेष गरेर आँखाको तल देखिने गर्दछ। त्यही भएर हामीले छालालाई जहिले पनि नरम बनाइराख्नु पर्दछ र जसको छाला बढी सुक्खा हुन्छ उहाँहरूले राम्रो खालको मोइस्चराइजरहरू जसमा सेरामाइड, नायासिनामाइड, ग्लिसरिन आदि मिसाइएको हुन्छ, यस्तो मोइस्चराइजरहरू लगाएर छालालाई सधैँ नरम बनाइराख्नु पर्दछ। त्यसपछि अर्को इन्ट्रेस्टिङ गल्ती जुन आजकल हामी मध्ये धेरै जसोले गर्ने गर्दछौँ र जसका कारण हाम्रो घाँटीमा फाइन लाइन्सहरू र रिङ्कल्सहरू देखिने गर्दछ र जसलाई हामीले नाम दिएको छौँ टेक नेक भनेर। यसमा के हुँदो रहेछ भन्दा हामीले आजकल लामो समयसम्म टाउको निहुर्याएर मोबाइलहरू हेर्ने, ल्यापटपहरू चलाउने गर्दछौँ। यसले गर्दा लामो समयसम्म टाउको एउटै पोजिसनमा हुँदाखेरि हाम्रो घाँटीमा रिङ्कल्सहरू देखिने गर्दछ र यति मात्र नभएर घाँटी दुख्ने समस्या पनि देखिने गर्दछ। त्यही भएर हामीले यस्तो गर्न छोड्नु पर्दछ र मोबाइल, ल्यापटप आदि चलाउने बेलामा सकेसम्म आँखाको लेभलमा फोन अथवा ल्यापटप राखेर चलायो भने राम्रो हुनेछ। त्यस्तै छालामा रिङ्कल छिट्टो देखाउने अर्को गल्ती भनेको छोटो समयमा धेरै तौल घट्नु अथवा ऱ्यापिड वेट लस। यो पनि आजकल कमनली देखिने समस्यामा पर्दछ। आजकल हामी कहाँ आउने कतिपय पेसेन्टले के भन्नुहुन्छ भन्दाखेरि तौल घटाउने क्रममा 1-2 महिनामै 10-12 किलो नै लुज भयो, जसले गर्दा अहिले चाउरिएको समस्या पनि बढेको छ भन्नुहुन्छ। यसरी छोटो समयमै हामीले धेरै तौल घटायो भने हाम्रो बोसोको तह झ्याप्पै कम हुन्छ, जसले गर्दा हाम्रो छालाले एडजस्ट गर्ने समय पाउँदैन र यसले गर्दा छालामा रिङ्कल्स देखिन्छ र छाला पनि लुज हुन्छ। त्यही भएर हामीले स्वस्थ रूपमा तौल घटाउनलाई अलि समय लिएर तौल घटाएको राम्रो। त्यसपछि हाम्रो छालामा रिङ्कल्स बढाउने र छालालाई लुज बनाउने हामीले गर्ने गरेको अर्को गल्ती भनेको राति सुत्न अगाडि छालालाई राम्रोसँग सफा नगरिकन सुत्ने बानी। हाम्रो छाला स्पेसियल्ली अनुहार र घाँटीको छाला दिनभरि प्रदूषणमा, धुवाँ धुलो र घामको किरणमा एक्सपोज भएको हुन्छ। त्यस्तै कतिपयले मेकअपहरू पनि लगाउने गर्छन्। त्यस्तो पोल्युसनले गर्दा हाम्रो छालामा फ्री रेडिकल्सहरू फर्म भएर अक्सिडेटिभ स्ट्रेस गराउँदछ, जसको कारण इन्फ्लामेटरी प्रोसेसले गर्दा हाम्रो कोलाजेन र इलास्टिन ड्यामेज हुन्छ र यसरी कोलाजेन र इलास्टिन ड्यामेज भयो भने हाम्रो छालामा पनि रिङ्कल्स देखिने र छाला लुज हुने गर्दछ। त्यही भएर हामीले सुत्न अगाडि राम्रो खालको जेन्टल क्लिन्जरले अनुहार सफा गर्नुपर्दछ र सकेसम्म एन्टिअक्सिडेन्ट भाइटामिन सेरमहरू रेटिनोल, नाइसिनामाइड, भाइटामिन सी आदिको प्रयोग गरेर सुत्यो भने त्यो अक्सिडेटिभ स्ट्रेसलाई कम गर्न मद्दत गर्दछ। त्यस्तै छिट्टै रिङ्कल पर्ने र छाडा बुढो देखाउने अर्को कारण अथवा अर्को गल्ती भनेको सनस्क्रिन नियमित रूपमा नलगाउने गल्ती अथवा घाममा बढी निस्किने। घामको किरणमा हुने युभी रेजहरू, जसमा पनि प्रमुख गरेर युभीए रे जुन हाम्रो छालाको तल्लो तहसम्म छिर्ने गर्दछ, किनभने यसको वेभलेन्थ पनि लामो हुने गर्दछ। युभीए रेजले हाम्रो विशेष गरेर कोलाजेनलाई ड्यामेज गर्न सक्दछ, जसले गर्दा छालामा चाँडै नै रिङ्कल्सहरू देखिने र फाइन लाइन्सहरू पनि देखिने सक्दछ। यस्तो इफेक्टलाई हामीले फोटो एजिङ पनि भनिन्छ। त्यही भएर हामीले नियमित रूपमा सनस्क्रिन लगाउने बानी प्रयोग गर्नुपर्दछ र बाहिर निस्किँदा छाता ओढ्ने र क्याप लाउने बानी पनि गर्नुपर्दछ र आँखा वरिपरि देखिने रिङ्कल्स कम गर्नको लागि युभी प्रोटेक्सन भएको चस्मा अथवा गगल्सहरूको प्रयोग गर्नुपर्दछ। त्यस्तै गरेर छालालाई छिट्टै बुढो देखाउने अथवा चाउरी बढाउने अर्को गल्ती भनेको पर्याप्त मात्रामा निन्द्रा नपुग्ने। यदि हाम्रो निन्द्रा राम्रो छैन अथवा थोरै समय मात्र सुत्दछौँ अथवा तनाव एकदम बढी छ भने त्यस्तो कन्डिसनमा हाम्रो शरीरले स्ट्रेस हर्मोनहरू रिलिज गर्दछ र यस्तो स्ट्रेस हर्मोनको कारणले हाम्रो स्किनमा इन्फ्लामेटरी प्रोसेसलाई इन्ड्युस गर्न सक्दछ, जसले गर्दा कोलाजेन ड्यामेज हुने र रिङ्कल्स र फाइन लाइन्सहरू पनि देखिन सक्दछ। त्यस्तै अर्को गल्ती भनेको 30 वर्ष कटिसकेपछि रेटिनोइड अथवा रेटिनोलको प्रयोग नगर्ने। एन्टी एजिङको लागि सबैभन्दा राम्रो इन्ग्रिडियन्टमा रेटिनोलहरूलाई मानिन्छ, तर कतिपयले थाहा नभएर अथवा कतिपयले प्रयोग गर्न नजानेर साइड इफेक्ट भएकै कारण कतिपयले रेटिनोइड्स प्रयोग गर्न हुँदैन र सकेसम्म रेटिनोल अथवा रेटिनोइड्सको प्रयोग गर्दा छालाको डाक्टरसँग सल्लाह गरेर सुरु गरेको राम्रो हुन्छ। त्यस्तै गरेर छालामा चाउरीपना बढाउने अर्को गल्ती भनेको फेसवासको धेरै प्रयोग। हामीले फेसवास धेरै प्रयोग गर्यो भने छाला बढी सुक्खा हुन जान्छ र अघि मैले भनेको जस्तै छाला सुक्खा भयो भने पनि चाउरीपना बढ्छ। त्यही भएर हामीले सकेसम्म बेलुका वान टाइम मात्रै फेसवास गर्ने र अन्य प्रब्लमहरू छैन भने सकेसम्म हाइड्रेटिङ अथवा जेन्टल क्लेन्जरहरूको प्रयोग गर्ने र केमिकल एक्सफोलिएसन पनि हप्तामा एकचोटि अथवा दुईचोटि भन्दा बढी नगर्ने, यसो गर्नुपर्दछ। र अन्तिममा छालालाई बुढो देखाउने अथवा चाउरीपन बढाउने अर्को गल्ती भनेको चुरोट खाने अथवा रक्सी धेरै खाने मानिस। यस्ता कुराहरूले हाम्रा छालामा अघि भनेको जस्तै अक्सिडेटिभ स्ट्रेस बढाउँदछ, जसले गर्दा कोलाजेन र इलास्टिन जस्ता तत्त्वहरूलाई ड्यामेज गराउँदछ, जसले गर्दा हाम्रो छाला छिट्टै नै बुढो भएको जस्तो देखिन्छ। त्यही भएर यस्तो बानी छ भने पनि यसलाई रोक्नु पर्दछ। र यसरी आज मैले हजुरहरूलाई हाम्रो छालालाई छिट्टै बुढो देखाउने अथवा चाउरी बढाउने 10वटा गल्तीहरूको बारेमा जानकारी दिएँ। मलाई आशा छ यो जानकारीहरू पाएर हजुरहरूलाई पक्कै पनि फाइदा भयो होला।
आजको लागि यति नै। फेरि फेरि पनि यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।
You got it all on tap, I'm loving your